तपाईँ हेर्दै हुनुहुन्छ 3M dot खबर, म्याजिकले भरिपूर्ण मजाको गफ।
20-25 वटा छ है। पालै पालो छोटो छोटो होइन, तपाईँको सबै मुरली एकचोटि तपाईँलाई मनपर्ने म्युजिक होइन, 2-2 सेकेन्डको या त 4-4 सेकेन्डको बजाएर एकचोटि दर्शकबिनहरूलाई सुनाइदिनु, कस्तो सुनिँदो रहेछ त सबै मुरली पालै पालो बजाउँदाखेरि। बरु तिमीलाई माया खै के थियो?
यो चाहिँ तिम्रो नै माया लाग्दछ।
तिम्रो नै माया।
यो गीत चाहिँ जुन यसको ओरिजिनल चाहिँ मेरो आफ्नै जिजुबा झलकमान गन्धर्वको।
हजुर
थाहा पनि पाएको थिएन कि हजुर आउनुभएको छ नि, तर खुसी लाग्यो। एउटा जुन तपाईँले त्यो एउटा सम्मान गर्नुपर्छ हामी कलाकारहरूको, हाम्रो बाजाहरूको सम्मान गर्नुपर्छ।
एकदमै दर्शकबिन, यो झलकमान गन्धर्वको के पनाती नाति पनातीसँग भेट्न पाइयो।
पनाती
ओ my God, झलक
आधी बाटो त काट्दा काट्दा एकदम काट्दा काट्दा छोडेर आएको।
गोरेटो भइसक्यो। यता चाहिँ गोरेटो भयो, यता अब उडाउनु
फेरि ब्रेकअपै होला फेरि।
के छ, गर्लफ्रेन्ड छ हजुरको?
गर्लफ्रेन्ड अब के हुन्छन् केटाहरूले त्यो जिस्काएर, किनकि अब केटालाई हेर्ने कोही पनि भन न, मलाई मात्रै हेर्ने धेरै भयो भनेर।
You are watching 3M.Khabar, so please do subscribe, comment below, share गरिदिनुहोस् यसमा भएको भिडियोहरू अनि लाइक्स पनि।
दर्शकबिन नमस्कार, 3M खबर हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। म विकल श्रेष्ठ उपस्थित भएको छु एउटा नयाँ भिडियोको साथमा। यतिन्जेलसम्म हाम्रो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिइराख्नु भएको छ र सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ। र आज भिडियो विशेष रहेको छ। यो भिडियोमा म आज पोखरा आइपुगेको छु। पोखरा आउँदाखेरि धेरै सामग्रीहरू, धेरै भिडियोहरू समेट्ने क्रममा हामी पोखराको विभिन्न ठाउँहरूमा गयौँ र अहिले भने हामी पोखराको धेरै रमणीय ठाउँमध्येमा एउटा यो ठाउँ पनि पर्छ, काली खोलाको तीन ढुङ्गे भन्ने ठाउँ हो यो। म अहिले तपाईहरुले देखिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा हरियाली अनि तल खोला बगिरहेको छ। यो खोला तपाईहरुलाई देखाइरहेका छौँ, हेर्दै पनि मनमोहक लाग्छ। दर्शकबिन तपाईहरुले टाइटलबाट थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला म आज के को विषयमा तपाईहरु समक्ष भिडियो लिएर आएको छु भनेर। आज उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईलाई।
नमस्ते।
एकदम राम्रो हुनुहुन्छ, क्युट हुनुहुन्छ। कस्तो लाग्यो? मैले सुरुमै त्यो तपाईँको साउन्ड सुन्दाखेरि एकदमै बजाइराख्नु भएको थियो, मन पर्यो त्यो साउन्ड। अनि तपाईँलाई अब मैले रिक्वेस्ट गरिहालेँ होइन, तपाईँले हुन्छ नि त पनि भन्नुभयो। कस्तो के सोच्नु भएको थियो सुरुमा म आउँदाखेरि, मैले त्यसरी बोल्दाखेरि, मैले भन्दाखेरि के सोच्नु भएको थियो?
म त अब थाहा पनि पाएको थिएन कि हजुर आउनुभएको छ नि, तर खुसी लाग्यो। एउटा जुन तपाईँले त्यो एउटा सम्मान गर्नुपर्छ हामी कलाकारहरूको, हाम्रो बाजाहरूको सम्मान गर्नुपर्छ। म एकदम तपाईँलाई गर्व ठान्दैछु एकदम।
जस्तो कि तपाईँ यसरी बस्नुहुन्छ नि होइन, डाँडा पाखा तपाईँको घर यतै नजिक हो कि डाँडा पाखा बसेर बजाउने गर्नुभएको छ कि के छ?
डाँडा पाखामा पनि बसेर बजाइन्छ, मेरो घर पनि यतै हो, यही वरिपरि नै हो, काली खोलातिर।
ए यतै काली खोलातिरै हो? ए त्यही भएर भन्नाले यतातिर तपाईँ डुल्नलाई भन्नाले आफ्नो त्यो हुन्छ नि एकान्तमा बसेर बजाउनु मन लागेर हो कि के हो
एकदम आनन्द पनि आउँछ मलाई यो जुन यो चिज बजाएपछि चाहिँ मलाई एकदम आफ्नो मनलाई पनि आनन्द हुन्छ। र चाहिँ यो चाहिँ हाम्रो एउटा जिम्मेवारी पनि हो भन्ने, र यो वन खोला पाखाहरूमा बजाउन चाहिँ एकदम रमाइलो लाग्छ मलाई।
है? अब परिचयबाटै जाउँ होइन, हामीले सुरुको सन्दर्भलाई जोड्यौँ। हजुरको परिचय दर्शकहरूलाई एकदम मिठो र तपाईँलाई चिन्ने गरी परिचय दिनु होला। दर्शकबिनहरूले एकदम रुचाउनुहुन्छ यस्तो कलाहरूलाई, यस्तो प्रतिभाहरूलाई एकदमै रुचाउनुहुन्छ। तपाईँको प्रतिभा पनि राम्रो छ होइन, अहिले दर्शकबिनहरूले त्यो पनि देख्नुहुनेछ।
नमस्ते, म सुदीप गायक। सम्पूर्ण 3M खबर हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु र यो मिडियालाई पनि म एकदम सम्मान गर्न चाहन्छु। म चाहिँ अहिले पोखरामा भयो, सानैबाट हो म एकदम यो म्युजिक फिल्डमा लागेको, तर चाहिँ पोखरामा अझै केही गर्छु भन्ने आशले हिँडिरहेको छु। म चाहिँ हाम्रै एउटा नेपाली बाजा, हामी नेपाली बाजालाई जोगाउँदै गरी हिँडिरहेका छौँ। यो जुन मेरो एउटा सानैबाट हामी हुर्कियौँ, सानैबाटको एउटा ब्यान्ड छ पोखरामा, एकदम यो फल्क ब्यान्ड, लक्ष्य ब्यान्ड पनि हामीले लिएर हिँडिरहेका छौँ र यसरी नै हामीले यो म्युजिकलाई कन्टिन्यू गरिरहेका छौँ। यो
लक्ष्य ब्यान्ड भन्नुभयो, यो नाम कता कता सुनेको त हो, तर तपाईँले अघि यो कुरा खोल्नु भएको थिएन, अहिले यो कुरा खुल्यो, एकदमै खुसी लाग्यो होइन। तपाईँलाई त मैले एकदम त्यो हुन्छ नि बसेर बजाउनुहुन्छ, यस्तै आत्मसन्तुष्टिको लागि बजाउनुहुन्छ या त केही कला तपाईँमा प्रकृतिले दिएको छ भन्ने जस्तो लाग्थ्यो। तपाईँको टिमसँग पनि बसेर कुराकानी गर्न पाइयोस्, यो मौका तपाईँले जुराउनुहुन्छ। दर्शकबिन यो अर्को भिडियो पनि हामी लिएर आउनेछौँ तपाईँहरूको लागि। अहिले भने चाहिँ हामी सुरुमा केही दर्शकबिनहरूको लागि त्यो धुनबाटै जाउँ न त, तपाईँको कलाबाटै है।
हुन्छ हस्। यो धुन चाहिँ अब मैले आजभन्दा हामीले 6 वर्ष अगाडि नै आफैले कम्पोज गरेको धुन आज हजुरमा सुनाउन चाहन्छु। धन्यवाद।
एकदमै मिठो। यो यसलाई के भन्छ, कुन बाँसुरी हो?
यो चाहिँ जी स्केलको बाँसुरी हो।
हजुर,
यसलाई चाहिँ हामीले प्रायः जसो यही स्केलबाट नै अलि म्याक्सिमम् चलाउने गर्छौँ।
तपाईँले यसको भन्नाले क्लासहरू पनि लिनु भएको छ कि यो आफैले सिक्नु भएको हो कि के हो?
क्लास सुरुमा चाहिँ अब एउटा इन्ट्रेस्ट पनि हुँदो रहेछ, यो इन्ट्रेस्टमा पनि अनि ल बजाऊँ न त भन्ने त्यो तरिकाले पनि ल केही गर्न पर्ला यो बजाऊँ भन्ने एउटा रहर पनि भयो, इन्ट्रेस्ट पनि भयो। अब क्लास दिने त हामीलाई यहाँ खासै पोखरामा कोही पनि हुँदैन। हामी चाहिँ जब यो बजाएपछि अब यसरी रहेछ बजाउने, यसको बजाउने ढङ्ग यस्तो रहेछ, यसरी आवाज निक्लिँदो रहेछ भनेपछि यो जानेपछि बल्ल हामी काठमाडौँ जाने। अनि हामी एक दुईजना गुरुहरूसँग पनि हल्का हल्का उनीहरूसँग केही नलेज लिन्थ्यौँ हामीले, उहाँहरूसँग नलेज पनि लिन्थ्यौँ काठमाडौँ।
भनेपछि बाहिर गएर काठमाडौँतिर गएर पनि तपाईँले सिक्ने अनि नलेज गेन गर्ने कामहरू चाहिँ गरि नै राख्नु भएको छ।
पहिला पहिला
जस्तो तपाईँसँग धेरै बाँसुरीहरू पनि देखिरहेको छु, यो सबै बाँसुरीहरू बजाउने नै हो कि के हो?
यो चाहिँ म्याक्सिमम् सबै बाँसुरी युज नै हुन्छ, मैले बजाइराखेको हुन्छु।
युज हुन्छ है?
किनकि म चाहिँ अब दुईवटा दुईवटा ब्यान्डमा आवाज दिन्छु।
हजुर
अब एउटा फल्क ब्यान्ड भयो, लक्ष्य ब्यान्ड, अनि अर्को चाहिँ मैले बेलुका चाहिँ नाइटमा चाहिँ मैले राति लेक साइडमा पनि मैले बजाइराखेको हुन्छु।
हजुर,
लेक साइडमा चाहिँ अर्को ब्यान्ड आवास ब्यान्ड छ, जुनमा चाहिँ मैले सबै बाँसुरी बजाएको हुन्छु। त्यसमा चाहिँ आवास ब्यान्डमा पनि छु।
आवास ब्यान्डमा पनि हुनुहुन्छ। ओहो, तपाईँ त निकै ट्यालेन्टेड, निकै बिजी पनि हुनुहुन्छ। अनि यस्तो कन्दराहरूमा जस्तो यो के अरे यो डाँडा पाखाहरूमा चाहिँ समय कसरी मिलाउनुहुन्छ
यो चाहिँ डाँडा पाखाहरूमा चाहिँ कसरी समय मिलाउँछु भने चाहिँ अब एकदम कहिले कहिले फ्री भएको बेला, जस्तै यो कुनै दिन मेरो अफ भएको बेला, काम नभएको बेला कहिले कहिले आएर यसरी बजाउने तरिकाले गरिराखेको।
काम नभएको बेला? आज भनेपछि हाम्रो जुरेकै रहेछ, हामी पनि क्यामेरा स्यामरा लिएर यसो के के भेट्छ त, पोखरामा के रहेछ त भनेर यसो खोज्दै हिँडेका थियौँ। ठ्याक्क तपाईँलाई भेट्यौँ र राम्रो तपाईँको कला लाग्यो, त्यस देखाउन मन लाग्यो। दर्शकबिनहरूको लागि मलाई चाहिँ उत्सुकता के लागेको भने तपाईँसँग एकदमै मोटो यो बाँसुरी छ, यो चाहिँ कसरी बज्दो रहेछ भन्ने अघिदेखि मलाई जिज्ञासा त हुन्छ नि मनमा जागी नै रहेको छ। यो दर्शकबिनहरूको लागि र मेरो लागि पनि तपाईँले एकचोटि राम्रो मिठो बजाएर सुनाइदिनु पऱ्यो।
हुन्छ हुन्छ ल।
ल, एकदम मिठो। यो सास कसरी निस्किन्छ यसबाट? यो यसलाई कुन सार्प भन्छ, के कुन माइनर हो, के हो यो? डी लेखाएर रहेछ।
यो चाहिँ यो डी स्केलको हो। यो चाहिँ एकदम मोटो छ, यसलाई जति प्र्याक्टिस गरे त्यति बज्ने कुरो हो यो। अब हामीले जति प्र्याक्टिस गर्छौँ नि, जति अब practice make a man perfect भन्ने चाहिँ जति बजायो त्यति राम्रो बज्छ यो चिज भन्ने चाहिँ।
यो सास पुग्छ त यसमा?
यो चाहिँ हामीले एकदम ब्रिदिङ एक्सर्साइजहरू पनि गरिराख्नुपर्छ, अनि सास अब पुऱ्याउनै पर्छ भन्ने तरिकाले।
यो तपाईँको घरमै कोही हुनुहुन्छ यस्तो फिल्डमा कि तपाईँ हुन्छ नि म यही बाँसुरी नै बजाएर जीविकोपार्जन गर्छु या त बाँसुरी बजाउनु मेरो लागि प्यासन हो भनेर हिँड्नुभयो कि के ठान्नुभयो?
अब चाहिँ कस्तो भयो भने अब सानैबाट यो म्युजिक फिल्डमै हिँडेपछि अब यो त हाम्रो अब प्यासन भन्दा अब यो त हाम्रो जिम्मेवारी भइसक्यो, यो चिज भनेको हाम्रो जिम्मेवारी भइसक्यो। अनि अब घरमा पनि अब एकदम घरबाट पनि सपोर्ट छ, घरबाट पनि म्युजिकमा राम्रै म्युजिकले नै लिएर हिँडिरहेको छु। हामी कहिले कहिले अब ठाउँ ठाउँमा हामीले यो म्युजिकको लागि प्रचार गर्दै पनि हिँडेको छौँ। कुनै ठाउँमा अब लाइक कन्सर्ट यसरी सोहरू गर्दै पनि हिँडिरहेको छौँ हामी।
बाबा मम्मी चाहिँ के गर्नुहुन्छ?
अब बाबा चाहिँ अहिले घरैमै बस्नुहुन्छ, मम्मी चाहिँ अब नगरपालिकामा काम गर्नुहुन्छ। मेरो एउटा भाइ छ, भाइले पनि एकदम राम्रो अक्टोप्याड बजाउँछ।
भाइ पनि
भाइ पनि एकदम म्युजिक सानैबाट म्युजिकमा लागेको। सो हाम्रो यो टोल यो गायक बस्ती नै छ, त्यहाँ तपाईँहरू जानुभयो भने तपाईँले सानो सानो बाबुहरूले एकदम राम्रो मादल बजाउने अनि सबै यो हाम्रो भिलेज नै एकदम म्युजिककै लाइनमै हिँड्छ।
है। कति टाढो छ यहाँबाट, कति टाढो छ हामी जानु पर्दाखेरि?
यहाँबाट हामी चाहिँ अलिकति त्यही हामी अस्ति गाडी रोके ठाउँमै हो, त्यति नै हो, हाम्रै घरतिर।
ए तपाईँको घरतिर भन्नाले तपाईँको घर छेउछाउ भन्नाले यहाँबाट कति 10 मिनट जति लाग्छ होला?
हजुर हजुर, यहाँबाट 10 मिनट जति लाग्छ।
एकदम। त्यहाँसम्म पनि यदि राम्रो कलाहरू रहेछ भने हामी दर्शकहरूको लागि त्यो पनि सम्प्रेषण गर्नेछौँ। र मैले चाहिँ अब एउटा रमाइलो कुनै चुट्का टाइपको हुन्छ नि, अलिक झुम्म झुम्ने टाइपको दर्शकहरूको लागि रमाइलो एउटा कुनै तपाईँको क्रिएसन, आफ्नै क्रिएसन भयो नि।
हुन्छ, यो गीत चाहिँ एकदम अहिलेको जुन अब युवा यो पुस्ताहरूले एकदम मन पराएको पनि छ यो गीत। मैले बजाइरहेको छु यो गीत, जस हजुरको लागि यो गीत चाहिँ।
वाह, दर्शकबिनहरू देखिराख्नु भएको छ, यो मुरलीबाटै देशमा सिधो के छ यसमा, के हो यो?
यो चाहिँ अब अहिले हाल अहिले एकदम चलेको गीत पनि भयो। अब चलेको गीत अब मान्छेहरूको लागि पनि अब कहिले कहिले कस्तो हुन्छ नि, हामीले अडियन्सको लागि पनि गर्नुपर्छ भन्ने तरिकाले त्यो हिसाबले तयार गरेको हुन्छौँ।
तपाईँहरूसँग धेरै मुरली छ तपाईँसँग चाहिँ होइन। अब यो दर्शकहरूको पनि एकदम जिज्ञासा हुनसक्छ होइन, यो मेरो पनि जिज्ञासा हो। जस्तै कि तपाईँ यत्रो मुरली लिएर हिँडिराख्नु भएको छ, यो सबै मुरली बजाउँछु भन्नुभएको छ होइन, पालै पालो तपाईँसँग कतिवटा मुरली छ होला अहिले?
अहिले चाहिँ नर्मल्ली पनि यहाँ छ 20-25वटा जति छ।
20-25वटा छ है। पालै पालो छोटो छोटो होइन, तपाईँको सबै मुरली एकचोटि तपाईँलाई मनपर्ने म्युजिक होइन, 2-2 सेकेन्डको या त 4-4 सेकेन्डको बजाएर एकचोटि दर्शकबिनहरूलाई सुनाइदिनु, कस्तो सुनिँदो रहेछ त सबै मुरली पालै पालो बजाउँदाखेरि। बरु म यतातिर बजाएको मुरली यतातिर राखौँला।
हुन्छ, यही यति ठिक छ।
यो एउटा भयो होइन त। अब अर्को छोटो छोटो बजाउनु भयो भने हुन्छ। यो बजाएकोलाई चाहिँ यतातिर राखौँ, यहाँ राख्दा हुन्छ, मिल्छ? ओके, यो चाहिँ कुन हो? ई ल, वाउ, अझ छोटो छोटो गर्नुभयो भने हुन्छ।
यो चाहिँ ई स्केलको
25वटा छ, भिडियो लम्बिन्छ पनि, अझै छोटो छोटो गरौँ। दर्शकबिनहरूले देखिराख्नु भएको छ होइन, सबै चिज उहाँले बोकेर हिँड्नु भएको छ। यो 20-25वटा चिज बजाउँदाखेरि चाहिँ कस्तो सुनिँदो रहेछ। यो के हो सर यो?
यो भन्नुभयो।
हजुर हजुर, यो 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 स्टिलको।
यो चाहिँ यो मैले प्रायः सोमा युज गर्ने यसलाई शेखर भन्छ। यसलाई चाहिँ यो शेखर, यो मैले यसरी युज गर्छु यो शेखरलाई चाहिँ।
हजुर, ए यो भन्नाले यो म्युजिककै एउटा पार्ट हो एकदम।
यो एउटा पार्ट हो, एउटा इफेक्ट्स भन्छ यसलाई।
यो पनि अहिले बजाएर सुनौँ ल। ए इफेक्ट हो यो चाहिँ। ए यो यत्तिकै बज्ने हो।
जुन हरेक चिज टाइमिङ दिनु पऱ्यो भने अनि म्युजिकलाई टाइट गर्नु पऱ्यो भने यो युज गर्दै आयो भने
ए ओके ओके, भनेपछि यो मुरलीकै केही पार्ट हो कि के हो?
मुरली भन्दा नि यो पुरै गीतमै बज्छ पनि, यो ब्यान्डमै काम लाग्ने चिज हो।
पुरै गीतमा बज्छ। ओके ल, यसलाई अहिले छोडौँ है त। ल एकदम तिनवटा भयो होइन त सर? यो चाहिँ के हो?
यो चाहिँ ए साफ हो, अघि बजाएको यो।
ए यो अघि बजाएको, यो बजाइसकेको है, यो बजाइसकेको भए त राखौँ, केही छैन, दर्शकबिनहरूले सुनिसक्नु भएको छ।
हजुर।
यो सानो मुरली चाहिँ हामीले बच्चामा बजाउने गर्थ्यौँ, त्यस्तै त्यस्तै रहेछ यो।
अब चाहिँ यसलाई चाहिँ यो सबैलाई चाहिँ मुरली भन्दैन सर, यसलाई चाहिँ बाँसुरी भन्छ।
बाँसुरी।
यो चाहिँ सबै
ए मुरली भनेको चाहिँ त्यो हामीले बच्चामा बजाउने टाइपको, त्यो यस्तो मुखबाट बजाउने।
त्यो अलिकति हामीले ठाडो बजाइन्छ त। यो चाहिँ भनेको यो बाँसुरी भन्छ, यो बाँसको भएर यसलाई बाँसुरी भन्ने भयो।
ए अँ
यो चाहिँ यो बाँस चाहिँ इन्डियाबाट आएको, इन्डियाबाट आएर चाहिँ नेपालमा आएर चाहिँ बनाइएको यसलाई।
हजुर, ए त्यो मुरली भन्छ यसलाई चाहिँ, ए बाँसुरी भन्छ।
यो बाँसुरीले चाहिँ यसलाई चाहिँ बाँसुरी भन्छ।
मुरली भनेको चाहिँ अर्को त्यो मुखबाट बजाउने मुरली भयो होइन त।
अर्को हजुर
ल एकदम। ल अब अर्को कतिवटा बाँकी छ? थुप्रै पो बाँकी छ त। ल यो बजाइसकेको चाहिँ नबजाउँ, अघि बजाइसकेको।
ठिकै छ।
एकदम।
यो चाहिँ यही स्केलको फेरि
ए स्केल
तपाईँको लागि एउटा फेरि पनि एउटा इङ्ग्लिस गीत।
इङ्ग्लिस, ओके ल।
थियो सर?
यो चाहिँ इङ्ग्लिस गीत हो, सी you again भन्ने अहिलेको C you again.
इङ्ग्लिस See you again. A okay, ल अर्को सुनौँ है त। कतिवटा भयो अहिलेसम्ममा? 1 2 3 4 5 6 7, 7वटा भइसकेको छ है। तिमीलाई माया खै के थियो?
यो चाहिँ तिम्रो नै माया लाग्दछ।
तिम्रो नै माया।
यो गीत चाहिँ जुन यसको ओरिजिनल चाहिँ मेरो आफ्नै जिजुबा झलकमान गन्धर्वको यो गीत।
हजुर। ए झलकमान गन्धर्व, यो हाम्रो झलकमान गन्धर्व सर त पोखराकै हुनुहुन्छ होइन?
उहाँ पोखराकै हो, पोखराकै हुनुहुन्छ उहाँ चाहिँ। अनि है अहिले त म सानै हुँदै हुने बेला देखेँ हो, अहिले त।
तपाईँको आफ्नै को पर्नुहुन्छ भन्नु?
मेरो आफ्नै जिजुबा, मेरो आफ्नै जिजुबा।
आफ्नै जिजुबा?
हजुर,
ओहो, भनेपछि झलकमान गन्धर्वको के पनाति नाति पनातिसँग भेट्न पाइयो।
पनाती।
ओ my God, Jhalakman Gandharva चाहिँ तपाईँको आफ्नै रिलेटिभ नै पर्नुहुन्छ?
मेरो मम्मी चाहिँ नातिनी पर्नुभयो, मेरो मम्मीको बुवाको बुवा भनौँ न।
ए मम्मीको बुवाको बुवा।
हजुर,
ओहो, भनेपछि त यो त धेरै ठुलो सौभाग्य। दर्शकबिनहरू तपाईँहरूले देखिराख्नु भएको छ झलकमान गन्धर्व जो चाहिँ नेपालको शान हुनुहुन्छ, जसको चाहिँ पोखरामा सायद उयो पनि बनाएको छ क्यारे होइन, चोक
त्यही हाम्रै घरतिरै छ। हजुर,
घरतिरै छ है। जाँदा जाँदै तपाईँको एउटा खुबी मैले देखिरहेको छु, तर त्यो दर्शकबिनहरूलाई मैले अहिलेसम्म देखाएको छैन। तपाईँको कपाल लामो लामो पनि छ, त्यो पनि दर्शकबिनहरूलाई एकचोटि देखाइदिनुहोस् न यो। अनि यसको बारेमा पनि म तपाईँलाई फेरि सोध्छु, अनि त्यसपछि भिडियोलाई यहीँबाट बिट मारौँला है। एकदमै दर्शकबिन यो हुन्छ नि एकदमै लामो कपाल होइन, यो प्राय मैले अब यहाँबाट जोड्न चाहेँ होइन, एकदमै राम्रो छ तपाईँको कपाल, यसले भन्नाले तपाईँको फेसको लुक पनि देखाइरहेको छ। अनि यो मैले सोध्न चाहेको कुरा चाहिँ बाँसुरी बजाउनेहरू प्राय गरी चाहिँ कपाल किन पाल्नुहुन्छ?
अब चाहिँ के भनौँ, अब पहिला पहिलाको यो जुन अब पहिला पहिलाको हाम्रो लेजेन्डरी मान्छेहरू चाहिँ अब एकदम कपाल पाल्नुहुन्छ उहाँले एकदम। अब उहाँले पाल्नुहुन्छ, अब सबै म्युजिसियनहरूले किन कपाल पाल्छन् भन्नुहुन्छ, तर पहिला पहिलाको मान्छेहरूलाई चाहिँ एकदम उनीहरू व्यस्त हुने, एकदम एकदम व्यस्त हुने रे, कपाल फाल्ने समय पनि नहुने रे,
म्युजिकमा त्यस्तो व्यस्त लिन भनेपछि
म्युजिकमा त्यस्तो व्यस्त हुने एकदम। त्यही भएर त्यो कारणले पनि कपाल पाल्छन् मान्छेले। म्युजिसियन भएपछि कपाल पालेपछि म्युजिसियन रहेछ भन्ने मान्छेले त्यो अनुसारले चिन्थ्यो पहिला। अहिले पनि अब हेर्दैछौँ, पाल्दैछौँ, कति सब पालिन्छ, अब फाल्न त जतिले।
भनेपछि यो नभ्याएरै हो, पैसा कमाउने उसमा नभ्याएरै हो यो नकाट्नु भएको। के छ
अब आधी बाटो त काट्दा काट्दा एकदम काट्दा काट्दा छोडेर आएको।
गोरेटो भइसक्यो यता चाहिँ गोरेटो भयो, यता अब उडाउनु पर्ने बेला भएर रहेछ। ठिकै छ, यो कपाललाई पनि मेन्टेन त गऱ्यो भने राम्रो हुन्छ होइन, मेन्टेन गर्नुपर्छ। जस्तो कि मुरली बजाउँदाखेरि होइन, अब कृष्णको पनि यो कृष्णले खासमा भन्नाले मुरली बजाउनुहुन्थ्यो पहिलाको जमानामा भनौँ न, भगवत पुराणमा लेखिएको कुराहरू, गीताहरूमा लेखिएको कुराहरू हेर्ने हो भने हिन्दू धर्ममा चाहिँ कृष्णले बजाउनुहुन्थ्यो। यो कस्तो छ भन्नाले तपाईँसँग चाहिँ मैले एउटा कुरा जोड्न चाहन्छु। जस्तै कि कृष्णसँग चाहिँ बाँसुरी बजाएर कैयौँ युवतीहरू मक्ख लीन हुन्थे होइन, तपाईँसँग चाहिँ कतिको केटीहरू झुम्मिने गर्छन्, कतिको केटीहरूले हुन्छ नि तपाईँको एकदमै प्रतिभा मनपर्छ भनेर, किनभने यो बाँसुरीको धुन यस्तो हुन्छ जस्तोसुकै मान्छेलाई पनि मोहित बनाउन सक्छ क्या। त्यो तपाईँको दोष त होइन, तर त्यो तपाईँको बजाउने मुरलीको दोष हो। कतिको केटी एट्र्याक्ट हुन्छ तपाईँतिर चाहिँ?
अब यो चाहिँ कसो, अब भनिहाल्नु पर्ने हो।
भन्नु पर्यो, वास्तविकता भन्नु पर्यो, जे छ तपाईँको त्यही भन्नु पर्यो, नलजाइकन।
अब कस्तो हुन्छ नि, अब बाँसुरी भन्ने चिज चाहिँ अब मान्छेले एउटा आनन्द दिन्छ। अब प्रायः जसो स्टेजमा बजाउने बेला चाहिँ, अब म बेलुका बेलुका बजाउने बेला चाहिँ प्रायः जसो मान्छेहरूको एट्र्याक्सन, मान्छेहरूको नजर नै मतिर भइरहेको हुन्छ। अब किनकि अब मैले बजाउने बेला मेरो हाउभाउ अनि पछि चाहिँ अब मान्छेहरूले अब बाँसुरी नै मन पराउँदो रहेछन् भन्ने अब फ्यान त अब एउटा फ्यान त धेरै छन् हेर्नु, अब एउटा
मैले त्यस्तो फ्यान सोधेको जो चाहिँ एट्र्याक्सन भन्नाले अहिलेसम्म कतिको छ त्यस्तो हुन्छ नि, बाँसुरी नै सुनेर तपाईँलाई बाँसुरीबाटै मन पराएको गर्लफ्रेन्ड छ छैन त्यो पनि त सोध्नु पऱ्यो। कतिजना युवतीहरूले हेरिराख्नु भएको छ, यसरी बाँसुरी बजाउँदै गर्दाखेरि उहाँहरूलाई फेरि मन पर्न सक्छ, कन्ट्याक्ट गर्नु होला होइन? के छ त्यो आउने बाटो खाली छ कि छैन?
फेरि ब्रेकअपै होला फेरि।
के छ गर्लफ्रेन्ड छ हजुरको?
गर्लफ्रेन्ड अब
नहुनेको छ र भन्नु न।
अहिले गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने हुने कसैको पनि छैन, सबैको हुन्छ।
सबैको हुन्छ।
अब यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने एउटा मायाको चिज पनि हो। अब मान्छे अब यो बाँसुरीले पनि अब बाँसुरीको कारणले गर्दा पनि मलाई धेरै मान्छेले माया पनि गर्छन्, एउटा मन पनि पराइराखेको हुन्छन्। अब टु the honest भन्नै पर्दा अब कहिले कहिले त केटाहरूले चाहिँ अब त बाँसुरी बजाउनु छोडिदेऊ भयो, अर्कै बजाऊ भन्ने पनि हुन्छन् केटाहरूले, त्यो जिस्काएर, किनकि अब केटालाई हेर्ने कोही पनि भन न, मलाई मात्रै हेर्ने धेरै भयो भनेर। त्यो पनि
भनेपछि यो उसले गर्दाखेरि चाहिँ अलि साथीहरूमा चाहिँ आरिस पनि हुन थाल्यो होइन? अब जाँदा जाँदै एउटा तपाईँलाई नै मनपर्ने आफैले बजाउँदै गरेको कुरा यत्रो वर्षदेखि बजाइराख्नु भएको छ, तपाईँलाई आफ्नै मनपर्ने एउटा झुम्ने टाइपको कुनै एउटा बजाइदिनुहोस्, अनि त्यसपछि हामी यो भिडियोबाट बिदा गर्ने है।
हजुर, मनपर्ने त अब मलाई चाहिँ प्रायः जसो सबै मन परेको हुन्छ, जस अब आफ्नै
आफ्नै मनबाट हुन्छ नि, यो क्रिएसन चाहिँ मैले बजाउन पाए हुन्थ्यो, यो क्रिएसन चाहिँ मैले देखाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्तो टाइपको।
हुन्छ हुन्छ।
एकदम राम्रो। तपाईँको प्रतिभा आज दर्शकबिनहरूले देख्दै गर्दाखेरि चाहिँ दर्शकबिनहरूले धेरैले मन पराइराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ। सम्पूर्णले माया गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। आज हामीले उहाँलाई भेटायौँ र पछिबाट थाहा भयो उहाँ फेरि हाम्रो वरिष्ठ गायक सङ्गीतकार झलक गन्धर्व ज्यूको उहाँ नाति भनौँ न, पनाती पनि हुनुहुन्छ। र यो कुरालाई समेटेर फेरि हामी आगामी आउँदाखेरि चाहिँ पोखरा आउँदाखेरि फेरि पनि उहाँको फलोअप रिपोर्टहरू, फेरि अरू अरू रमाइलो कुराहरू, रमाइलो उहाँको गाउँमा पनि धेरै प्रतिभाहरू छ भन्नुभएको छ, त्यो प्रतिभाहरूलाई पनि समेट्ने प्रयास गर्नेछौँ। आजको लागि भने यति नै दर्शकवृन्द, तपाईँहरूले हाम्रो च्यानललाई यतिखेरसम्म यो भिडियोलाई अन्त्यसम्म हेरिराख्नु भएको छ, यही नै ठुलो कुरा हो हाम्रो लागि र उहाँलाई उहाँको सम्मानको लागि सेयर गर्न भने नबिर्सिनुहोला। धन्यवाद।